गर।
All on us. I'm from Atlanta where young niggas run shit. I know they hating on me, but I don't read comments.
Hello and नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ। आज चाहिँ ब्याकग्राउन्ड के छ, हरियाली छ नि। म चाहिँ अहिले टेकुमा छु, टेकु आइसकेको छु। सो नुवाकोट राइडको लागि हामी रेडी। अब ग्राफिक्स टालिँदैछ हाम्रो प्रिदेव भाइको बाइकमा, अनि हिडन एक्सनमा बाइक पनि मिठो बनाएर ल्याइसकेको छौँ। बाइक चाहिँ गाडीमा लोड गरेर कलङ्कीसम्म ल्याएँ, कलङ्कीबाट चलाएर यहाँ ल्याएँ। ल आमामा, अनि यति राम्रो अनुहार त देख्नु परिहाल्यो नि, यस्तो कलकलाउँदो अनुहार। सो हामी चाहिँ यहाँ चारजना मिलेर पुरै यहाँ ग्राफिक्स टाल्दैछौँ उसकोमा। अब बाइक साउ चाहिँ आइपुगेको छैन, आएपछि डायलग चाहिँ दिनुपर्ने हुन्छ। उसलाई सबै कुरो चपाएर निल चपाएर रेडी गरेर निल्नलाई मात्र राखिदिनु पर्ने। अल्छी छ क्या लास्टै। अघि नै त के भन्थ्यो मलाई थाहा छ? अनि तिमीलाई त चपाएर रेडी गरेर राखिदिनु पऱ्यो भनेर भन्यो भने के भन्यो दाइ, लास्टमा घाँटी पनि यसरी यसरी हल्लाइदिनु है मलाई अरे के साला।
अड्क्यो भने पानी पनि खुवाउनु।
यसरी अड्काइदिनु, अनि त्यो पनि इजी गरिदिनु अरे, लास्टै अल्छी। ल ग्राफिक्स पनि रेडी भएको छ होइन, फाइनल लुक चाहिँ यस्तो आएको छ। हेलो भाइ, यहाँ भ्लग भइरहेको, डिस्टर्ब नगर न। काजी भाइले गरिदिएको सही हो, ओखल ढुङ्गे। ल स्टिकर सिस्टिकर टालेर अहिले चाहिँ घर आइसकेको, ट्याक्क लगाएर जर्सी पनि लगाइसकेको। अनि धेरै पछि पुरानो जर्सी लगाएँ होइन, जो जर्सी यसमै पहिचान त यही जर्सीमा थियो नि त। अनि सो भाइ
जिस्काइदिएको मैले।
ऊ पनि ट्याक्क रेडी, दुईजना जर्सीमा। अनि हाम्रो दाइ। सो तिनवटा बाइक है, ऱ्याप्टर, मेरो मायालु आरएम अनि एसियन बिस्ट, हाम्रो तिनटै बाइक नुवाकोट। अब दङ्गा गर्नुपर्छ है त। बेलुकाको 7 बजिसक्यो, राइड बल्ल सुरु हुन लागेको छ। ल बाई। सबै आउनु नि त, बस्नु, चारजना जाउँ। तिनजना हिँड्यो भन्दैछन्। ल ल है, ल हामी तिनजना, मेरो मायालु यहाँ, मेरो नयाँ ऱ्याप्टर यहाँ, अनि हाम्रो नयाँ बाइक यहाँ, ए नयाँ बाइक चाहिँ नयाँ ग्राफिक्स। ल है टोल समाजहरू, 2-4 दिनपछि आउँछु। ल वा दामी देखेको सिन है, सही हो। ल अब हामीले फुल ट्याङ्की पेट्रोल हालेर जान्छौँ ट्याक्क लाएर। मेरो मायालु राम्रोसँग कुदा भयो है। ल ट्याक्क लाएर तिनवटामा फुल ट्याङ्की हालेर हिँड्यो। यसलाई चाहिँ चेनमा चाहिँ हामी मोबिलहरू हाल्न पर्ने हुन्छ। अब मेरो मायालुलाई चाहिँ झन् सबभन्दा धेरै टेन्सन चाहिँ सुक्खा भएछ नि त। के छ भाइ, को छ मलाई चिन्ने मान्छे को छ त यहाँ? सब नयाँ हो क्या हो? हँ? ए बिदामा ऊ स्टिकर। सो जमानामै आएर यहाँ पनि खाता चाहिँ खुलाइसक्यो हो गाइज होइन, हेर्न सक्नुहुन्छ ट्याक्क लाएर। यो चाहिँ नुवाकोट जाने बाटोमा भयो हाम्रो। अब हामीले चाहिँ यहाँ हल्का खाजा नास्ता गरेर जानुपर्ने हुन्छ। अनि नुवाकोट छिरेपछि त अब जताततै राजकुमार कार्की 46 115 जताततै भइ नै हाल्छ होइन। के छ दाइ, कहिले पनि चिन्दैन होला? चिन्यो? को भन्ने त ल?
यो सवाल तिमी कति तिनचोटि है चारचोटि भयो?
चारचोटि। अब के भन्नु, ब्याड लक। प्रिय भाइको बाइक फेरि आज पङ्चर भयो, पछाडि गएर टेन्सन भयो यार। हेत्तेरिका, ऊ लन्ठ्याङ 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 हल्लिरहेको छ, क्यामेरामा देखाएको छ कि छैन होइन। हेत्तेरिका, अब यो आधी बाटो फर्केर जाउँ भने पनि कहाँ जाउँ, सबै बन्द। अब यहाँबाट हामी बटार पुग्नलाई अझै अब यो पाराले त 1.5 घन्टा पनि पुग्दै पुग्दैन। कस्तो बाइकै यस्तो यस्तो हिँडिरहेको ट्याङ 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 गरेर। ल रातिको समयमा आएर पङ्चर बनाउनु पर्ने भयो आखिरमा यही प्रिदेव जोशीकै बाइक है। सो दाइले हाम्रो सुरेन्द्र ब्रोले आफै गरिदिँदैछन्। अनि यति बेला पसल खुल्यो यहाँ है। यस्तो ल दाइलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है। हामी चाहिँ अब अहिले चाहिँ यो छरे आएर चाहिँ बाइक फेरि पसल खोलेर कता कता फोन गरेर ठुलो मम्मीलाई फोन गरेर यहाँ ल जे होस् आफ्नै आफन्तको घर हो यो चाहिँ, खुसी लाग्यो मलाई। अनि एउटालाई बालै छैन कहिले पनि, टेन्सन केही पनि छैन, गफ हान्ने बस्ने के हो के हो, कहिले आउँछ दिमाग। ल यस्तै छ। अब हामी घर पुग्दा चाहिँ अझै 1 घन्टा होइन, यहाँबाट बाइक बनाएपछि त 40 मिनटमा त घर पुगिन्छ मजासँग। कसैलाई केही टेन्सन छैन यहाँ, टेन्सन सबै बोकेर हिँडेको छु, तर केही पनि मजा आइरहेको छ। सबै कुरा अब मेमोरिजमा हुनेछ। एकचोटि नुवाकोट जाँदा फेरि केले धोका दियो भन्दाखेरि हाइपर बिस्टले।
कसले भन्दा
गतिलो हँ? के हो यो?
Cross fire.
अब क्रस फायरमा बन्यो नि त हाम्रो यसमा टोटल्ली सामानहरू होइन। यो पुरा एचजेको सामान हो, हाम्रो क्रस फायरकै सामान है। हँ, जे होस् धेरै कुराहरू। अनि यसको च्यासिस पनि भाँचेको थियो होइन, च्यासिस पनि हामीले एचजेकै हाल्यौँ यसमा होइन। सबै कुरो क्रस फायरकै हालेर चाहिँ बाइक अहिले चाहिँ मिठो भएको छ। जे होस् आशै थिएन कि छ अरे आएर बाइक बनाइन्छ भनेर, तर बन्यो, ढुक्क लाग्यो। अब चाहिँ रफ्तार है साथीहरू, रफ्तार होइन फेरि रफ्तार, अब सिधै खोला खोला हो हामी फेरि। चाहिँ नेक्स्ट डे रहेको छ। अनि हिजो चाहिँ यो मजाले भ्लग don't disturb भन्ने क्या, यहाँ भिडियो बनाउँदा चाहिँ यत्रो यत्रो आवाज निकालिदिने क्या, अनि ट्याक्क बन्द गरेँ। सो त्यही होइन। अनि हिजो पानीले त दह्रो चुट्यो हामीलाई त यार, आम्मामा। तर चुटे पनि जो शीतल भयो, रमाइलो भयो। लुगाहरू भिजेको थियो, अलिअलि सुकाइसकेको छौँ। अनि त्यसपछि यहाँको अब भ्यू त बाहिर गएर हेरौँ त, यहाँको भ्यू यस्तो दामी छ। अनि खोला पनि बाढी आएको छ। अब खोलामा चाहिँ मैले ड्रोन सट हान्नुपर्ने हुन्छ है, खतरा हुन्छ। हाम्रो तिनवटा डट बाइक ट्याक्क लाएर यहाँ छ। सो मेरो गाउँ पहाड हेर्नुहोस् कति राम्रो छ, वाउ। सो हाम्रो बाइकहरू चाहिँ रेडी भइसकेको छ कोल्ड स्टार्ट गर्दै। ऱ्याप्टर यो होइन सब माइलोहरू। सो अहिले आजको लागि चाहिँ हामीसँग भाइको बाइक पनि एनएस पनि जानेवालामा छ। एनएस पनि पुरा यहाँ इन्डियाको जस्तो बनाएको, के गरेर थप्री पारामा यस्तो ल ट्याक्क लाएर ल ल दामी देखेको छ। फाइनल्ली हामी चाहिँ रेडी भइसकेको छौँ ट्याक्क लाएर होइन। अनि ट्याक्क लाएर बुटसुट लाएर फिलहाल किन भाग्या?
म कहाँ बस्यो थाहा मान्छे।
थाक्ने होइन, यस्तै हो नि, यहाँ यस्तो प्राकृतिक सौन्दर्यमा बसेको मान्छे झन् राम्रो नि।
बस्यो त।
ल अनि यस्तो भएछ हामी यस्तो राम्रो हाई भन्दैन ल।
बाई।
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 ल है त, अब वान सर्टमा स्टार्ट हुन्छ कि हुँदैन? अब यो पनि हिडन एक्सनमा बनेको छ, वान सर्टमा स्टार्ट हुनै पर्छ। ए जे पर्बु ल भइरह, चलिरह चलिरह, 17 सेकेन्ड चलिरह।
यो वान सर्टमा होइन, यहाँ चाहिँ 0 1।
ल स्टार्ट गर त। ओए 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 भयो भयो भयो, ल सही हो। ल ल सो हाम्रो राइड चाहिँ सुरु भइसकेको छ है। वाउ, यस्तो मजासँग प्रितेश भाइ पछाडि, अगाडि दाइ, अनि हाम्रो अगाडि आइरहेछ मोनिक भाइ है। आम्मामा यो दाइले कस्तो कुदाएको यार। ओ दाइ, ओ कस्तो कुदाएको। खै एकछिन त्यो बाइक ल्याउनु त मलाई एकचोटि, त्यो बाइक ल्याउनु त एकचोटि। ल मैले चाहिँ एकचोटि अब फेरि ऱ्याप्टरै कुदाउनु पर्ने भयो होइन। ट्याक्क लाएर यो चाहिँ फेरि अलि अग्लो छ कि, ट्याक्क लाएर डट बाइकहरू भनेको जहिले पनि न्युट्रल ल्याएर स्टार्ट गर्नुपर्छ साथीभाइहरू। क्या उडेको यार। ओए आमामा, ओए ऱ्याप्टर चाहिँ डेन्जर हुँदो रहेछ यार। ओए आमामा, डोजर हो डोजर। ओए सो हामी चाहिँ अहिले एकैछिनमा कागुनी बजार आइसक्यो होइन। मेरो आफ्नो जन्मथलो चाहिँ यहाँबाट थोरै माथि हो।
दुईजना चाहिँ यसमा, म फेरि मायालु अनि यो भान्जा यहाँ हेर त, हाई भन ल। यहाँ भिडियोमा आउँछ, छिटो हाई भन्यो भने भिडियो आउँछ, नत्र आउँदैन। खै हाई भनेको बिचरा डरायो क्या त्यो। हामी चाहिँ त्यो डाँडा डाँडा चढाइदिने भन्ने कुरो भइरह है। ल सँगै आऊ है त। ए ए 2 नम्बरमा आयो यार। लास्टै के गर ओइ, यस्तोमा आएर हामीले जिस्किने त नहुने है। बाटो त ल ए ए बाटो त पुरै पहिरोले उ भएको रहेछ यार। ओए डेन्जर। ओए सही हो ल, डेन्जर पहिरो आएर यार। ओए ओए बाइक फालिदियो, ल ल ल ल ल।
ल
ओए बाइक अफ गर, अफ। ओए
ल
कहाँ चाबी यहाँ लक गरेको त यार, थेट दिमाग कहाँ यहाँ ब्रेकमा लक गरेको त साँचो यार।
के हो यार, कस्तो चिजहरू छ
यहाँ हो कि अप्ठ्यारो,
दुख्यो
त्यस्तो छ लडे
ए, खाल्टामा पुग्यो नि त मान्छे।
केही भयो भएन,
त्यही भएर यस्तोबाट आउँदाखेरि जसरी पनि हामी तल माथिल्लोपट्टि चाहिँ हामीले बाइक उ गर्नुपर्छ क्या।
चौका उडेछ नि त।
यो पन्जा भएको चाहिँ उड्दैन थियो।
ल कसैले छोयो होइन त्यो, अब उछिटेन अनि यतापट्टि ल अनि कहाँ छोयो त तिमीले फेरि?
खै कहाँ छ उसले जस्तो लाग्यो।
खै ल उसलाई पो घाउ लागेको छ यार।
ठिक छ, नो वरी।
ऊ बाइक साइक फ्याल्दै आएको नि म त, ल खाल्टामा मान्छे छिर्यो भनेर।
यहाँबाट माथिसम्म बिस्तारै जानु पर्यो। मान्छे के होइन हो सरी भन्दा नि।
म त कस्तो गरेर झरेको नि तल होइन।
अनि थेट हाम्रो सोल्टी ब्लाङब्लुङ लडिहाल्यो नि यार। ल हेर यसरी बाइकै फ्यालेर हिँड्थेँ मैले पनि है, तर केही छैन, बाइकभन्दा ठुलो त ज्यान हो नि त। ओए ल्याम्मै परि त गयो।
यो त भाइ यो स्ट्यान्ड छैन, स्ट्यान्डले मलाई तलबाट खुट्टा चाहिँ माथि तानेको।
अँ
अँ ऊ त्यो उसमा ताने, म त्यही झिक्नुलाई यहीँ ठोक्यो कि, त्यही भएर काट्यो। कस्तो होइन यहाँ त अनि डरलाग्दो छ त लास्टै, म त के डर
यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हल्का स्पिडमै आउनुपर्छ क्या।
स्पिड चिप्ल्यो कि उसको
मेरो त्यो
अब त्यो मैले सिकाउन सक्दिनँ है, नत्र मैले चाहिँ अलिकति अब आफूलाई गर्न आउँछ, त्यो सिकाउन आउँदैन त्यो कुरो।
ऊ भयो क्या, के भन्छ नि, मेरो चाहिँ अलिक टायर पनि चिप्लो भयो जस्तो लाग्यो क्या मलाई।
ठिक छ, त्यसको लागि केही भएन।
ल अनि टायर पनि ऊ भयो, ठिक छ नि, तिमीलाई केही भएन नि?
केही भएन, केही भएन, टायर चिप्लै चिप्लो थियो क्या, मलाई केही भएको छैन।
ल गुड, ल टाइगर हो नि, गाईघाटको टाइगर। ल बिचरा ऊ त्यसको चाहिँ घाउ भयो यार।
ल हो र
अँ नि ल
राम्रोसँग भाउ भयो यार।
तर गहिरो
मायालु उठ उठ, अब तिमीलाई म माया त गरिहाल्छु नि, सरी है।
बाटो देख्दै पछि रिगार्ड लाग्छ धेरै नै।
हैट डेन्जर।
यो त पखाल्नु पर्छ अहिले।
ल जाऊँ।